हुन त नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाको हामी लगायत विकास ब्याङ्क लगायत नियामक निकाय भएको हिसाबले, हाम्रो अभिभावक भएको हिसाबले हाम्रा जति पनि सुझावहरू छन् हामीहरू सिधै नेपाल राष्ट्र ब्याङ्कमा राख्ने नै गर्छौँ। त्यही पनि अब यो क्लिकमान्डुले एउटा हामीलाई एउटा प्लेटफर्म दिएकोमा म क्लिकमान्डुलाई धन्यवाद दिन चाहन्छु विकास ब्याङ्क सङ्घ नेपालको तर्फबाट। र एकदमै बुदागत रूपमा म्याक्रो लेभलमा डिटेल्समा म जाँदिनँ, किन भन्दाखेरि हामीले डिटेल्समा नेपाल राष्ट्र ब्याङ्कमा हाम्रो सुझावहरू हामीले पेस गरि नै हाल्छौँ। सो म्याक्रो लेभलमा मैले केही सुझावहरू यहाँ राख्न चाहन्छु। सबभन्दा पहिलो त यो मौद्रिक नीतिको जुन हामीले मौद्रिक नीति लिएर आउँछौँ, यसको लागि चाहिँ जसरी हाम्रो राज्यमा देशमा बजेट ल्याउँदाखेरि फिक्स डेट हामीले राखेका हुन्छौँ, त्यस्तै हिसाबले चाहिँ मौद्रिक नीतिलाई पनि हामीले चाहिँ एउटा फिक्स क्यालेन्डर बनाएर र क्वार्टरली रिभ्यू जुन हामीले गर्छौँ, त्यो क्वार्टरली रिभ्यू गर्दाखेरि त्यसको पनि डेट्स हामीले फिक्स गर्न सक्यौँ भने त्यसले ब्याङ्क तथा वित्तीय संस्था मात्रै नभइकन सम्पूर्ण सरोकारवाला क्षेत्रलाई चाहिँ आफ्नो प्लानिङ, आफ्नो आर्थिक वर्षको प्लानिङ गर्नलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। त्यो एउटा कुरा मैले सुझावको रूपमा राख्न चाहेँ। दोस्रो सबैभन्दा महत्त्वपूर्ण विषय भनेको हाम्रो बजेटले पनि यो कुरोलाई इन्डिकेट गरेको छ, त्यो भनेको कोभिड। सो कोभिडसँग जुन आएको समस्या छ आर्थिक क्षेत्रमा, त्यसलाई हामीलाई पूर्ण विश्वास छ हाम्रो नियामक रेस्पोन्स एप्रोप्रिएटली भइहाल्छ। यहाँ निजी क्षेत्रबाट धेरैजनाले राम्रो राम्रो सुझावहरू दिनुभएको छ, त्यो नियमन निकायबाट त्यसको लागि चाहिँ एड्रेस हुन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो ब्याङ्क तथा वित्तीय संस्थालाई पनि साँच्चै भन्नुपर्दाखेरि कोभिडले असर गरेको हुनाले, धेरै असर गरेको हुनाले त्यसको निराकरणको लागि पनि उपयुक्त पोलिसी नीतिहरू, निर्देशनहरू यो मौद्रिक नीतिमा व्यवस्थित हुन्छ भन्ने हामीलाई विश्वास छ। तेस्रो चाहिँ हाम्रो विकास ब्याङ्कसँग सम्बन्धित आजको दिनमा हामीले विकास ब्याङ्कको कुरो गर्नुपर्दाखेरि विकास ब्याङ्कहरू एकदमै संस्थागत सुशासन होस् या व्यवस्थापनका कुरा होस्, आन्तरिक नियन्त्रण प्रणालीका कुरा होस्, जोखिम व्यवस्थापनका कुरा होस्, सबै कुरोले गर्दा एकदम बलियो भएको अवस्था छ। र त्यस्तो अवस्थामा विकास ब्याङ्कहरूको वासलातको आकार, पुँजीको आकार, व्यवसायको आकार बढेको हुनाले केही कुराहरू चाहिँ विकास ब्याङ्कहरूलाई चाहिँ यो मौद्रिक नीतिमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो के त भन्दाखेरि जस्तो लोकल एलसीको कारोबार छ, क्रेडिट कार्डको कारोबार छ, अब विकास ब्याङ्कलाई संरक्षण गर्नको लागि के कस्तो गर्न सकिन्छ, इभन राइट सेयर पनि चाहिँ इस्यु गर्नको लागि, किन भन्दाखेरि भोलि व्यवसाय बढ्दै गयो भने क्यापिटल बढाउनु पर्ने आवश्यकता हुनसक्छ, हुन त त्यसको लागि डिभेन्चरको पनि एउटा अप्सन छ, त्यही पनि राइट सेयर्सको पनि एउटा चाहिँ विकास ब्याङ्कलाई प्रिजर्भ गर्ने हिसाबले चाहिँ यो व्यवस्था भयो भने त्यसले राम्रो गर्छ। त्यस्तै यो जुन ब्याङ्कका एसुरेन्स सर्भिस छ, बिमासँग सम्बन्धित जुन सेवा छ, विकास ब्याङ्कहरूको मात्रै नभइकन ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखा सञ्जाल निकै ठुलो भएको हुनाले बिमाको पहुँच पनि बढाउनको लागि आफ्नो कस्टमरलाई यो ब्याङ्क एसुरेन्सको कारोबार पनि गर्न दियो भने त्यसले चाहिँ बिमाको पहुँचलाई बढाउन सहयोग गर्छ। त्यस्तै यो सेयर ब्रोकरको लाइसेन्स अहिले वाणिज्य ब्याङ्कको कुरा मात्रै आइरहेको छ, त्यसको लागि चाहिँ विकास ब्याङ्कहरूले पनि पाए भने उनीहरूले आफ्नो सब्सिडीको मार्फत त्यसमा पनि योगदान दिन सक्थे। यो विकास ब्याङ्कहरूलाई हेर्नुपर्ने केही कुराहरू मैले सेयर गरेँ। त्यस्तै समन्वय भूमिकाको लागि मौद्रिक नीतिमा नेपाल सरकारसँग विशेष गरी यत्रो ठुलो विकास ब्याङ्कको सञ्जाल भएको हिसाबले र मार्केट सेयर करिब करिब ओभरअल फाइनेन्सियल सिस्टममा 10, 11, 12% भएको हिसाबले र मैले अघि नै भने जस्तो एकदमै सक्षम स्थितिमा रहेको हुनाले चाहिँ नेपाल सरकारको सरकारी कारोबारहरू चाहिँ विकास ब्याङ्कहरूबाट हुन सक्ने अवस्था मिलाउन सकियो भने त्यसले ओभरअल अर्थतन्त्रलाई नै सहयोग गर्छ। त्यस्तै स्थानीय निकायहरूले पनि आफ्नो सरकारी कारोबारहरू चाहिँ विकास ब्याङ्कबाट गर्न पायो भने त्यसले धेरै फाइदा गर्न सक्छ। यो मैले चाहिँ कोअर्डिनेसन रोलको रूपमा मैले यो कुरा राख्न खोजिरहेको छु। त्यस्तै सर्टेन टेक्निकल इस्युज पनि छन्, जस्तै मालपोत कार्यालयमा हामीले चाहिँ कुनै धितो फुक्का गर्नु पर्यो भने ओभरअल सबै धितो फुक्का गर्नुपर्ने अवस्था छ, त्यसले चाहिँ एउटा रिस्क क्रिएट गरिराखेको हुन्छ, त्यसलाई पनि हामीले एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब सम्पूर्ण रूपले भन्नुपर्दाखेरि हामी कहाँ नीति नियम निर्देशन आउँदाखेरि चाहिँ हामीले पनिसमेन्ट पेनाल्टीको व्यवस्था गरेका हुन्छौँ। जसले एकदम राम्रो गरेको छ कुनै क्षेत्रमा भने त्यसलाई रिवार्ड इन्सेन्टिभको व्यवस्था जेनरली भएको देखिँदैन। त्यो गुड पर्फर्मर्सलाई, बेस्ट पर्फर्मर्सलाई चाहिँ रिवार्ड इन्सेन्टिभको व्यवस्था पनि भइदियोस् भन्ने मेरो हार्दिक अनुरोध छ। त्यस्तै ओभरअलको कुरो गर्दाखेरि हामीले जुन घर जग्गा धितोमा लगानी गर्छौँ त्यसको भ्यालुएसनको एउटा गाइडलाइन पहिला पनि यो कुरो आएको जस्तो लाग्छ मलाई, त्यो भ्यालुएसनको गाइडलाइन एउटा भइदियो भने त्यसले एकदमै सहयोग गर्छ जस्तो मलाई लाग्छ। तेस्रो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि हामीले यो बजेटमा हेर्दाखेरि हामीले चामलमा 5 वर्ष, गहुँमा 3 वर्ष, तरकारीमा 2 वर्षमा चाहिँ आत्मनिर्भर हुने भन्ने कुरो लेखेको छ। त्यसले गर्दा कृषि एकदमै महत्त्वपूर्ण क्षेत्र छ नेपालमा। हामीले आर्थिक सर्वेक्षण रिपोर्टलाई हेऱ्यौँ भने करिब 20% मात्रै कृषिले योगदान गर्छ जिडिपीको ग्रोथमा, जबकि कृषिमा निर्भर भएका आत्मनिर्भर भएका जनसङ्ख्या धेरै ठुलो भएको हुनाले कृषिलाई उकास्नको लागि सहकारीसँग ब्याङ्क तथा वित्तीय संस्था, अझै विकास ब्याङ्ककै कुरा गरौँ न, विकास ब्याङ्कले कसरी सहकार्य गरेर अगाडि बढ्न सक्छ र कृषिलाई चाहिँ हेल्प गर्न सक्छ, त्यसको लागि कुनै नीतिगत व्यवस्था भइदियो भने त्यसले पनि धेरै राम्रो गर्छ। र अन्त्य त्यसपछि भन्नुपर्दाखेरि जुन मोनिटरी टुल्स छन् जसले चाहिँ यो अहिलेको कोभिडको इम्प्याक्ट छ त्यसलाई सबसाइड गर्नलाई, त्यसलाई कम गर्नको लागि हेल्प गर्ने सक्ने जस्तो ब्याङ्क रेट भयो, सिआरआर भयो, एसएलआर भयो, रिपो रेट भयो, यो कुराहरूलाई पनि चाहिँ नीतिगत व्यवस्था, उपयुक्त नीतिगत व्यवस्था भयो भने त्यसले धेरै सहयोग गर्छ। र अन्तमा मैले भन्नुपर्दाखेरि मलाई 10 मिनटको टाइम दिएको थियो, करिब 7 मिनट मैले बोलिसकेँ। अन्त्यमा मैले यहाँ निजी क्षेत्रबाट धेरैजनाले कुरा गर्नुभएको छ, उहाँहरूले विभिन्न स्टडी टिम बनाउँदाखेरि कुनै पोलिसीको बारेमा रिभ्यू गर्नु पर्दाखेरि चाहिँ एनबिएलाई साथमा लिएर हिँड्नुहुन्छ। म उहाँहरू सबैजना यहाँ हुनुहुन्छ, म उहाँहरूलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने अब विकास ब्याङ्क पनि साँच्चै भन्नुपर्दाखेरि यसको आकार निकै ठुलो भइसक्यो, आकार मात्रै ठुलो भएको छैन, भित्रबाट एकदम दरिलो छ र यसको व्यवस्थापन पक्ष पनि एकदम बलियो भएको हुनाले म रिक्वेस्ट गर्न चाहन्छु डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपाललाई पनि निजी क्षेत्रले यो प्लेटफर्मलाई मैले युज गर्न खोजेँ। यो नेपाल राष्ट्र ब्याङ्क मात्र होइन, मैले निजी क्षेत्रलाई यो कुरो निजी क्षेत्रका डिफ्रेन्ट एसोसिएसन्समा जुन आदरणीय सर म्याडमहरू यहाँ हुनुहुन्छ, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु हामीलाई पनि सामेल गर्नुहोस् तपाईँहरूको डिफ्रेन्ट फर्म्समा, सो that यहाँ तपाईँहरूको जुन मेम्बर इन्स्टिट्युसन्स बिजनेसहरू हुनुहुन्छ उहाँहरूको चाहिँ कुराहरूलाई हामीले सुन्न सकौँ, आफ्नो कुरो राख्न सकौँ र सहकार्य गरेर हामी अगाडि बढ्न सकौँ। किन भन्दाखेरि ब्याङ्क मात्रै अगाडि बढेर, ब्याङ्क तथा वित्तीय संस्था मात्रै अगाडि बढेर पुग्दैन, निजी क्षेत्र व्यवसाय पनि सँगसँगै अगाडि बढ्नुपर्छ। आखिरमा तपाईँहरू नै हाम्रो कस्टमरहरू, हामीले त्यही हिसाबले अगाडि बढ्न सक्यो भने बल्ल हामी दुवैजनालाई विन विन हुनसक्छ भन्ने कुरो मैले राखेँ। यति कुरा मैले छोटकरीमा राखेँ। आशिषजी, धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो। मेरो आफ्नो कुरो म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।